हजुर।
नमस्कार, म गोर्खा चेरिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र यसरी आज हामी प्रचार प्रसार गर्दै गर्दै सिङ्लादेखि मुनि हामी यसरी शान्ति बस्तीमा आइपुगेका छौँ। हाम्रा एसएचजीका बहिनीहरूले यहाँनिर आयोजना गरिदिनु भएको यो अन्तर्क्रियात्मक सभा हाम्रा डिम्पल राई बहिनीले यहाँका चारवटा एसएचजी ग्रुप अनि यहाँका सङ्घ संस्था अनि चर्चलाई पनि लिएर हामीले यहाँ आज प्रचार प्रसार गऱ्यौँ। र जसरी हामीले बुझाएका छौँ, यो हस्पिटल सिलगढीमा सबैभन्दा ठुलो हस्पिटल 250 बेडको बनिने र अनि यसलाई सालबारी र सुकुनाको बिचमा बनाउने अनि यो हस्पिटलमा जम्मै किसिमको डक्टरहरू यहीँनिर उपलब्ध रहने अनि सबै किसिमको ट्रिटमेन्ट यहीँनिर हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क, हामीसँग एउटा अलग्गै बिमारीहरूलाई स्याहार्नको निम्ति एउटा भवन पनि, बस्नको निम्ति एउटा हामीले भवन बनाउने र यो हस्पिटलमा धेरैजसो लगभग 90% डक्टरहरू हाम्रो आफ्नै गोर्खे डक्टरहरू हुने र सबै सुविधाहरू यही हस्पिटलमा हुने अनि यो हस्पिटललाई ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु नसक्ने र त्यसको निम्ति हामीले सबैलाई प्रचार प्रसारको निम्ति सहयोग मागेका छौँ। र हाम्रो गोर्खे जातिहरू जति पनि पहाड तराई अनि डुवर्समा बसोबासो गर्ने सम्पूर्ण गोर्खे अगोर्खा जति पनि हाम्रो दाजुभाइहरू छ, उहाँहरू सबै अघि आएर सहयोग गरिदिने र हाम्रो यो जुन सपना छ यो गोर्खा चेरिटेबल हस्पिटल बनाउने, यसलाई साकार बनाउनुमा सबैको सहयोगको आशा राख्दै अनि हामीले यो शान्ति बस्तीका सम्पूर्ण सङ्घ संस्था अनि सेल्फ हेल्प ग्रुपलाई पनि अघि आएर हामी सहयोग गरिदिने अनि प्रचार प्रसार गरिदिने हामी आग्रह गर्दछौँ। हवस्, धन्यवाद।